मर्ने कसैलाई रहर हुँदैन, नमरेको कुनै पल हुँदैन। दर्शकवृन्द, जिन्दगी अमूल्य छ, मर्न कसलाई रहर लाग्छ र? चाहे बाल होस्, चाहे वृद्ध, चाहे युवा, जिन्दगी महत्त्वपूर्ण छ। जिन्दगीमा मर्न कसैलाई पनि पटक्कै रहर हुँदैन। तर के गर्नु, निष्ठुरी कालसँग, निष्ठुरी दैवसँग कसैको पनि केही लाग्दैन। पौठे जोरी खेलेर पनि सकिँदैन त्यो मृत्युसँग। मृत्यु सैयासँग पौठे जोरी खेल्न कसैको पनि ताकत रहँदैन। दर्शकवृन्द, त्यो दैवको के भनौँ, दैवको लेखान्त भनौँ या नीतिको नियति भनौँ, तपाईँ हामीले चाहेर पनि त्यो मृत्युसँग पौठे जोरी खेल्न सक्दैनौँ। दर्शकवृन्द, अहिले 7 बजे, 7 बजेदेखि कति बजीसम्म?
7 बजीदेखि त्यही हो, 2-2 घन्टाको काम गर्दाखेरि 4 बज्छ।
4 बज्छ है।
हजुर।
4 बजे पछाडि अनि
4 बजे पछाडि फेरि म अब अर्को वेटरको काम गरिराखेको छु।
कहाँ गर्नुहुन्छ?
समय त्यही दिन नसकेर 4% रोग बढेर पनि आयो। अब समय दिन नसकौँ, अब समय दिउँ, औषधि उपचार गर्नलाई पुग्दैन, केही गरी पनि अब बचाउनलाई यताउता गरिराखेको छु। अब समय पनि 1-2 घन्टा दिइराखेको छु, हप्तै पछि लाग्थ्यो। अहिले चाहिँ अब हप्ता महिनामा दुईचोटि एकचोटि लगिरहन्छु। लाग्छ 15-20 हजार दिनमा, महिनामा। पहिला त 40-50 हजारै लाग्थ्यो। हुनुहुन्थेन, कोही हुनुहुन्थेन, अझै पनि कोही पनि छैन। पहिला पनि त्यतिखेर पनि कोही थिएन, एक्लै नै हो गरिरहेको, अहिले पनि एक्लै नै छु।
श्रीमान बोल्न सक्छन्? बोल्छ।
सक्छ।
नानु, तिम्रो नाम के हो?
राधिका।
राधिका। राधिका के हो?
बुढा।
हजुर, राधिका बुढा।
बुढा।
अनि तपाईँलाई के भएको छ त? त बिमारी भएको हो? के बिमारी भएको नानु?
ब्लड क्यान्सर।
आमै ब्लड क्यान्सर भएको? अरे शिव, अनि ब्लड क्यान्सर भनेको थाहा छ तिमीलाई? दर्शकवृन्द, स्तब्ध छु। ब्लड क्यान्सर भएको छ अरे। नानु तिमीलाई के भएको छ भनेर सोद्धाखेरि ब्लड क्यान्सर भएको छ मान्छे नानी, त्यसभन्दा बाहेक केही पनि बोल्दैनन्। नानुलाई ज्ञान थाहा भइसकेको छ आफ्नो रोगको बारेमा, तर ब्लड क्यान्सर भनेको के हो के थाहा बिचरा या बहुत नानीलाई। दैव पनि कति निष्ठुरी छ, भाग्य बनाउने त्यो विधाता पनि कस्तो छ। यति सानो कलिली नानीलाई भन्ने नानीले ब्लड क्यान्सर भएको छ, तर के गर्ने, जिन्दगी आमाको मन हो। आमाले यसलाई चटक्कै माया मार्न पनि सक्दैनन्। बाबु जस्तो अलिकति ढुङ्गाको जस्तो मन हुँदैन, आमाको कमलो हुन्छ मन भन्नुभयो नि उहाँले। केही गरी श्रीमानले छाडिदिए भने पनि म सङ्घर्ष गर्छु भन्नुभएको छ। नानीको चट्टै आमाले त माया मार्नै सक्दैन, आमाको काख पनि त्यति आमाको काख प्यारो हुन्छ बाबुको भन्दा पनि। आमालाई दुःख हुन्छ, पीडा हुन्छ र माया पनि त्यत्तिकै बाबुको जस्तो ढुङ्गाको जस्तो मन हुँदैन भन्नुभयो। झर्किनुहुन्छ अरे। कृपया यो कार्यक्रम हेरिरहनु भएको छ भनेदेखि तपाईँ किन झर्किनु भएको? उहाँको श्रीमानलाई म भन्न चाहन्छु, तपाईँको श्रीमान त, तपाईँको श्रीमती त साहसी हुनुहुन्छ। जसरी दुःख गरेर कति दुःख गर्नुहुन्छ होला, बिहान 6 बजीदेखि तपाईँको बेलुकीसम्म काम गर्नुहुन्छ, राति 12 बजेसम्म। हेर्नुहोस् त, पतिलाई तपाईँले धोका दिनु भनेदेखि त्यो जस्तो तपाईँलाई पाप महापाप केही पनि लाग्ने छैन। हेर्नुहोस् त, छोरीलाई तपाईँको पनि कर्तव्य छ बचाउनलाई, बचाउनुपर्छ। हामी पनि लागि पर्छौँ, के गर्न सक्छौँ हाम्रो तर्फबाट हामी पक्कै पनि गर्नेछौँ, छोरीको लागि केही गर्नेछौँ। साहसी हुनुहुन्छ तपाईँकी श्रीमती, मान्नुपर्छ, हामी पनि मान्छौँ। दर्शकवृन्द, के गर्नु, विद्युतहरू के भनाइ छ?
त्यसलाई औषधि गरेर नि के हुन्छ र, औषधि नगरे नै हुन्छ, बाँच्ने भए पो औषधि गर्नु, नगर्दा नि हुन्छ भन्ने धेरै
आफन्तहरूको भनाइ चाहिँ त्यस्तो छ।
अब कसैले अब आँट अँधेर दिने, अब यस्तो गरौँ भन्ने कोही पनि निस्केन। मैले अहिलेसम्म एक्लै नै गरेँ। 4% रोग बढेर आयो, जान पनि पाएन यसले गर्दाखेरि। अनि
बाहिर नानीको कारणले गर्दाखेरि बाहिर जान पनि सक्नु भएन र यो अवस्थामा जाने कुरा पनि भएन है।
हजुर, यसलाई हेरिदिने यस्तरी मैले जस्तो हेरचाह गर्ने मान्छे चाहिँ कोही पनि भएन।
नमस्कार, हाम्रो साथी अनलाइन टेलिभिजन, त्यसै गरी म्याङ मिडिया, नुर सेभेन स्टार र त्यसै गरी profile television and news media. म हुँ तपाईँकै हरि उदासी। आज यो उक्ति किन गरिरहेको छु, आज यो प्रसङ्ग मैले किन ल्याइरहेको छु? फ्रेममा तपाईँले देखिरहनु भएको छ, एकजना महिला हुनुहुन्छ जो सावित्रा बराल हुनुहुन्छ र छोरी हुनुहुन्छ राधिका बराल, 9 वर्ष पुग्नुभयो। र त्यसै गरी उहाँको श्रीमान वीरबहादुर बराल जो विदेशमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ, 2 वर्ष भयो। र उहाँहरू चाहिँ यो बर्दिया मधुबन नगरपालिका वडा नम्बर 9 सानो श्री इन्द्रपुर भन्छ, त्यहाँबाट आउनुभएको। मलाई भर्खरै उहाँले फोन गरेर भन्नुभएको, कसै नम्बर थियो उहाँलाई सम्पर्कमा आउनुभएको। र किन आउनुभयो भन्दाखेरि हेर्नुहोस् त, यो कलिली नानी बिचरा 9 वर्षको भर्खरकी बालिका, कलकलाउँदी बालिका जो चाहिँ भविष्यको कर्णधार, भर्खर मुना पलाउँदै गरेको, जिन्दगीको मुना पलाउँदै गरेको, पढ्नु छ, बढ्नु छ र केही गर्नु छ यो धरतीमा भनेर जन्मिनु भयो कि राधिका बराल। जस्तो अघि नै मैले भने, सायद मेरो उक्तिबाट पनि थाहा पाइसक्नु भएको होला, यी बालिकालाई ब्लड क्यान्सर भएको छ। दर्शक, मलाई भन्न पनि एकदम अप्ठ्यारो गरेर मनमा त एकदम मनभरि गरुङ्गो मन लिएर मैले भनेको छु दर्शकवृन्द। र उहाँहरूको आर्थिक अवस्था एकदम कमजोर छ। सावित्रा बराल मसँग हुनुहुन्छ, जसको श्रीमान विदेशमा हुनुहुन्छ, कतारमा। र कतारबाट कति कमाइ हुन्छ दर्शकवृन्द? गल्फमा गएर हामी नेपालीको हैसियत, हामी नेपालीको लेभल र हाम्रो नेपालीको काम कतिसम्म हुन्छ र के आम्दानी हुन्छ दर्शकवृन्द? त्यहाँ गएर महिनाको त्यस्तै हो, 10,000 15,000 दुःख गरेर चाहिँ त्यो कमाइ हुन्छ। र त्यो 10-15 हजार पनि ऋण हुन्छ, साउको ऋण काटेर गइएको हुन्छ। त्यहाँ गएर त्यो ऋण तिर्नु कि आफ्नो परिवारलाई पठाउनु कि आफ्नो परिवारले चाहिँ त्यो जीवनयापनको लागि त्यो चाहिँ पैसा पठाउनु कि अथवा ऋण तिर्नु कि, झन् यस्तो अवस्थामा त झन् छोरीको उपचार गर्न कसरी सम्भव छ र? बिचरा वीरबहादुरलाई कस्तो भएको होला मनमा, विदेशमा हुनुहुन्छ उहाँ, छोरीको अवस्था यस्तो छ, कसरी त्यसलाई टार्नु। र अर्को हुनु सावित्रा बराल जो एक्लै बस्नुभएको छ काठमाडौँमा, गाह्रो छ, छोरीको यस्तो अवस्था छ, छोरीलाई उपचार गर्न पनि हिँड्नुपर्छ र बिहान बेलुका हातमुख जोड्न पनि हिँड्नुपर्छ। दर्शकवृन्द, कसरी गर्नु? र उहाँले हामीलाई सुनाउनु भएको, उहाँ चाहिँ कसैको घरमा काम गर्नुहुन्छ अरे, कपडा धुने, घर सफा गर्ने, विभिन्न घरायसी काममा चाहिँ दिनमा हिँड्नुहुन्छ अरे। र अनि बेलुकाको समय कुनै रेस्टुरेन्टमा, अहिले भन्नुहुन्छ उहाँले मलाई, कुनै रेस्टुरेन्टमा वेटरको काम गर्नुहुन्छ। जिन्दगी बाध्यता छ, बाँच्न मन लाग्छ, जिन्दगी धेरै बाध्यतामा बाँच्नु छ। यहाँ कसैलाई जिन्दगी धेरै लामो छ, यहाँ चाहिँ खानपानमादेखि लिएर ऐस आराममा जिउनेहरू धेरै छन्, जो चाहिँ ऐस आरामको लागि बाँच्नेहरू छन्, तर बाध्यतामा जिन्दगीलाई बचाउनुपर्छ भन्नेहरू धेरै छन्, सावित्रा बराल जस्तै। म उहाँहरूसँग जोडिन चाहन्छु। उहाँको कथा व्यथा त मैले भने र भन्दै जानेछु र यसरी अपडेट म तपाईँलाई उहाँहरूको जानकारी गराइरहनेछु। म उहाँहरूसँग जोडिन चाहन्छु, मसँगै हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्ते।
आरामभन्दा पनि मलाई अब के भनेर आराम हुनुहुन्छ भनेर सोधौँ। तपाईँको यस्तो अवस्था छ, दिन कसरी चलिरहेछ?
अब दिन कसरी चल्नु, त्यही केटाकेटीलाई हेर्ने, औषधि गर्ने, अब काम गर्ने, बिहानदेखि साँझसम्म काम गरिराख्नुपर्छ के अरे, अब त्यस्तै गरी ढलिरहेको छ।
जिन्दगी मेसिन जस्तै छ होइन, खटिनुपर्छ।
हजुर हजुर
यति सानी नानी छन् होइन, यिनलाई पनि हेर्नु पऱ्यो, यति यस्तो रोग लागेको छ।
हजुर
र अर्को सानो पनि बच्चा छ होइन तपाईँ?
हजुर। सानो पनि बच्चा छ, 2.5 वर्षको छ, घर छ।
2.5 वर्षको बच्चा, छोरा कि छोरी?
हजुर। छोरा छ।
छोरा छ है। त्यो छोरालाई तपाईँ काममा जाँदाखेरि कसले हेर्छ त?
मेरो भाइ बुहारी छ, बुहारीलाई हेर्न लगाउँछु, अनि दुवैजना बुहारीले नै हेर्छ।
म चाहिँ काममा जान्छु बिहान पनि, बिहान अब त्यही 4 बजीसम्म गर्ने, 4 बजीदेखि फेरि 5 बजीदेखि फेरि 12 बजीसम्म गर्ने, त्यही हो।
बिहान कति बजी काम जानुहुन्छ?
बिहान कहिले त 6 बजी पनि जानुपर्छ, अब अहिले चाहिँ 7 बजी जाँदा हुन्छ।
अहिले 7 बजी। 7 बजीदेखि कति बजीसम्म?
7 बजीदेखि त्यही हो, 2-2 घन्टाको काम गर्दाखेरि 4 बज्छ।
4 बज्छ है।
हजुर।
4 बजी पछाडि अनि
4 बजे पछाडि फेरि म अब अर्को वेटरको काम गरिराखेको छु,
कहाँ गर्नुहुन्छ?
यो बिजुली बजार।
बिजुली बजारमा वेटर काम गरिरहनु भएको छ, काठमाडौँ बिजुली बजारमा है।
हजुर।
त्यहाँबाट तलब कति आउँछ?
आउँदैन त्यस्तो, त्यही 6-7 हजार हो, त्योभन्दा बढी छैन।
कति बेलासम्म काम गर्नुपर्छ?
5 बजीदेखि 12 बजीसम्म।
5 बजीदेखि 12 बजीसम्म गर्नुहुन्छ।
हजुर।
अनि 12 बजी आएर सुत्नुपर्छ होइन? अनि खाना खाएर आउनुहुन्छ कि त्यहीँ खानुहुन्छ भनेपछि 12 बजी तपाईँ आएर सुत्नुपर्छ, फेरि 6 बजी उठ्नुपर्छ।
उहीँ खान्छु खाना त। 6 बजे उठ्नुपर्छ।
भनेपछि अब यस्तो नानी छ तपाईँको, यस्तो यो नानीलाई हेर्न कसरी भ्याउनुहुन्छ त? अब तपाईँ आफूले त समय दिनै सक्नुहुन्न, के छ त?
अब समय त्यही दिन नसकेर 4% रोग बढेर पनि आयो। अब समय दिन नसकौँ, अब समय दिउँ, औषधि उपचार गर्नलाई पुग्दैन केही गरी पनि। अब बचाउनलाई यताउता गरिराखेको छु। अब समय पनि 1-2 घन्टा दिइराखेको छु, अब उता काम पनि दिइराखेको छु, सबै गरिराखेको छु।
भनेपछि गाह्रो छ।
गाह्रो छ छन त।
औषधि जस्तो न अब तपाईँको यो अहिले कति लाग्छ जस्तो खर्चहरू कति के जस्तो भइरहेछ
पहिला त महिनै पछि हप्तै पछि लाग्थ्यो, अहिले चाहिँ अब हप्ता महिनामा 2 चोटि एकचोटि लगिरहन्छु। लाग्छ 15-20 हजार दिनमा महिनामा। पहिला त 40-50 हजारै लाग्थ्यो, अहिले पनि लागिरहन्छ।
अहिले पनि लाग्छ?
हजुर।
भनेपछि अब त्यो खर्चलाई कसरी कसरी के गरेर चाहिँ पुर्याउनुहुन्छ त?
अब खर्च
अहिलेसम्म कसरी पुर्याउनु भएको छ?
त्यही अर्काकै काम गरेर पुऱ्याइराखेको छु।
दुःख गरेर।
हजुर।
श्रीमानले कति पठाउनुहुन्छ?
श्रीमानले त्यही 20-25 हजार, त्योभन्दा हुँदै हुँदैन भन्नुहुन्छ, लेबर काम पो भइहाल्यो।
दुःख छ धेरै।
हजुर।
भनेपछि अब छोरीलाई पढाउनु भएको थियो कि थिएन?
पढाइराखेको थिएँ, स्कुल भर्खर जाँदै थियो, अनि स्कुल जाँदा जाँदै नै त्यस्तो रोग पत्ता लाग्यो।
त्यो रोग चाहिँ पहिलोपटक कसरी पत्ता लाग्यो?
ज्वरो आएर थामिँदै नथामिने, ज्वरो आएर थामिने नथामिने, अनि त्यसपछि वहीँ नेपालगञ्ज गऱ्यौँ 5-6 महिनासम्म। 5-6 महिना गरिसकेपछि यहाँ काठमाडौँ रिफर गरिदिनु भयो डक्टरले। काठमाडौँ ल्याएर एक्कासी त्यस्तो रोग देखेको, ज्वरै आएर।
भनेपछि पहिलोपटक कहाँ चेकअप गराउनु भयो? काठमाडौँ
काठमाडौँ कान्तिमै चेक गराएको।
कान्तिमा चेक गर्दा ब्लड क्यान्सर भनेर भन्नुभयो,
हजुर, क्यान्सरको भनेर रिपोर्ट आएपछि, हजुर एक हप्तापछि रिपोर्ट आयो।
रिपोर्ट आयो। हजुर,
रिपोर्ट आएपछि अनि यस्तो यस्तो भन्नुभयो डक्टरले, अनि
पहिलोपटक चाहिँ डक्टरले तपाईँलाई ब्लड क्यान्सर भनेर छोरीको यति सानो कलिली छोरीको भन्दाखेरि तपाईँको मन कस्तो भयो?
भयो के के भयो भयो त्यतिखेर। अब अहिले 81
एक्कासी त्यतिखेर जचाउन आउँदा तपाईँ श्रीमान पनि हुन्थ्यो साथमा?
हुनुहुन्थेन, कोही हुनुहुन्थेन, अझै पनि कोही पनि छैन। पहिला पनि त्यतिखेर पनि कोही थिएन, एक्लै नै हो गरिरहेको, अहिले पनि एक्लै नै छु।
श्रीमानको व्यवहार कस्तो छ? उहाँले झिझो मान्नुहुन्छ अथवा यस्तो छोरी बिरामी छ, तपाईँको जुन अब काम गरिरहनु भएको छ, जस्तो उहाँ झर्किने झिझो मान्ने, उहाँलाई के लाग्छ?
अब बेला बेलामा माया त मान्नुहुन्छ होइन, अब एउटालाई मात्रै माया मानेर भएन, अर्कोलाई पनि हेर्नु पर्यो। झिझो कहिले झिझो पनि मान्नुहुन्छ, मान्न त के गर्ने, गर्दा गर्दै यत्रो गर्दा गर्दै हुन्न, अब के गर्ने भनेर झर्किनुहुन्छ एकदम।
झर्किनुहुन्छ।
हजुर।
तपाईँ के भन्नु सम्झाउनुहुन्छ?
अब के गर्नु त, मार्नु, अब कि मार्नु पर्यो मैले कि बचाउनु पर्यो, के गर्ने त भन्दाखेरि केही भन्नुहुन्न उहाँ।
यस्तो हुँदा हुँदै भोलि अब दुःखमा हुँदा हुँदा श्रीमानले कतै छाड्दैलान् भन्ने डर छ कि तपाईँलाई?
छ, त्यो त एकदम डर छ। हजुर।
त्यस्तो व्यवहार के देखाउनु भएको छ?
व्यवहार त धेरै देखाउनु भएको छ, देखाउन त
श्रीमानले चटक्कै छाडिदिइहाल्नु भने के गर्नुहुन्छ?
केही नगर्ने, अब के गर्नु,
होइन, अब कसरी छोरी पनि पाल्नु पर्यो, यस्तो अवस्था छ, अथवा के गर्नुहुन्छ भन्नुहुन्छ?
अब जसरी अहिले चलाइराखेको छु अब त्यस्तै गरी चलाउँदै जाउँ, के अरे भाग्यले कहाँ कहाँसम्म साथ दिन्छ।
भाग्यमा विश्वास गर्नुहुन्छ, भाग्यमै भर पर्यो होइन त?
हजुर
नानी बोल्न सक्छन्? बोल्छन्?
सक्छ।
नाना तिम्रो नाम के हो?
राधिका।
राधिका। राधिका के हो?
बुढा।
हजुर, राधिका बुढा।
बुढा।
अनि तपाईँलाई के भएको छ त? त बिमारी भएको हो? के बिमारी भएको नानु?
ब्लड क्यान्सर।
आमै ब्लड क्यान्सर भएको?
यसो भयो। अनि ब्लड क्यान्सर भनेको थाहा छ तिमीलाई? थाहा छैन। ब्लड क्यान्सर भन्नुभएको कसले भन्नुभएको नानु? कसले ब्लड क्यान्सर भनेर भन्नुभयो? हस्पिटलमा डाक्टर साहबले भन्नुभयो कि मम्मीले भन्नुभयो कि कसले भन्नु नानु? तपाईँ पढ्दै हुनुहुन्छ? हो, पढ्न छोड्नुभयो कि पढ्नुहुन्छ? भन्नु न। अनि भन्नु न, पढेर पढेर के बन्नुहुन्छ भन्नु त, भन्नु न। खै त दर्शकवृन्द, स्तब्ध छु। ब्लड क्यान्सर भएको छ अरे। नानु तिमीलाई के भएको छ भनेर सोद्धाखेरि ब्लड क्यान्सर भएको छ मान्छे नानी, त्यसभन्दा बाहेक केही पनि बोल्दैनन्। नानुलाई ज्ञान थाहा भइसकेको छ आफ्नो रोगको बारेमा, तर ब्लड क्यान्सर भनेको के हो के थाहा बिचरा या बहुत नानीलाई। दैव पनि कति निष्ठुरी छ, भाग्य बनाउने त्यो विधाता पनि कस्तो छ। यति सानो कलिली नानीलाई भन्ने नानीले ब्लड क्यान्सर भएको छ, तर के गर्ने, जिन्दगी आमाको मन हो। आमाले यसलाई चटक्कै माया मार्न पनि सक्दैनन्। बाबु जस्तो अलिकति ढुङ्गाको जस्तो मन हुँदैन, आमाको कमलो हुन्छ मन भन्नुभयो नि उहाँले। केही गरी श्रीमानले छाडिदिए भने पनि म सङ्घर्ष गर्छु भन्नुभएको छ। नानीको चट्टै आमाले त माया मार्नै सक्दैन, आमाको काख पनि त्यति आमाको काख प्यारो हुन्छ बाबुको भन्दा पनि। आमालाई दुःख हुन्छ, पीडा हुन्छ र माया पनि त्यत्तिकै बाबुको जस्तो ढुङ्गाको जस्तो मन हुँदैन भन्नुभयो। झर्किनुहुन्छ अरे। कृपया यो कार्यक्रम हेरिरहनु भएको छ भनेदेखि तपाईँ किन झर्किनु भएको? उहाँको श्रीमानलाई म भन्न चाहन्छु, तपाईँको श्रीमान त, तपाईँको श्रीमती त साहसी हुनुहुन्छ। जसरी दुःख गरेर कति दुःख गर्नुहुन्छ होला, बिहान 6 बजीदेखि तपाईँको बेलुकीसम्म काम गर्नुहुन्छ, राति 12 बजेसम्म। हेर्नुहोस् त, काठमाडौँको ठाउँमा रेस्टुरेन्टमा काम गर्नुहुन्छ अरे, अनि अर्काको लुगा धुनुहुन्छ अरे। दुःख गर्दै दुःख गर्दै दुःख गर्दै दुःख गर्दै आफ्नो छोरीको लागि गर्नुभएको छ भनेदेखि तपाईँको मन ढुङ्गा जस्तो नबनाउनुहोस्। तपाईँलाई सम्झिरहनु भएको छ, तपाईँलाई मिस गरिरहनु भएको छ। डराउनुहोस्, रुनु पर्दैन, हामी छौँ। मिस गरिरहनु भएको छ अब छोरीको लागि, र छोरीको लागि हामीसँग केही रिक्वेस्ट गरिरहनु भएको छ, हामीले सकेको केही गर्नुपर्छ, रिक्वेस्ट गरिरहनु भएको छ। तपाईँले यसरी चटक्कै माया नमान्नुहोस्, तपाईँलाई पर्खिरहनु भएको छ। तपाईँको श्रीमतीले, तपाईँको छोरीले यसरी हेर्नुहोस् त। त्यस कारणले तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, यस्तै श्रीमतीलाई तपाईँले धोका दिनु भनेदेखि त्यो जस्तो तपाईँलाई पाप महापाप केही पनि लाग्ने छैन। हेर्नुहोस् त, छोरीलाई तपाईँको पनि कर्तव्य छ बचाउनलाई, बचाउनुपर्छ। हामी पनि लागि पर्छौँ, के गर्न सक्छौँ हाम्रो तर्फबाट हामी पक्कै पनि गर्नेछौँ, छोरीको लागि केही गर्नेछौँ। साहसी हुनुहुन्छ तपाईँकी श्रीमती, मान्नुपर्छ, हामी पनि मान्छौँ। दर्शकवृन्द, के गर्नु, विधिको विधानै यस्तै छ। हिजो लेखान्तमा जे लेखेको हुन्छ त्यही भेटिन्छ, जे लेखेको हुन्छ आफ्नो भाग्यमा त्यही पाइन्छ, जे भोग्नुपर्छ त्यो भोग्नै पर्छ। हामीले चाहेर पनि हटाउन सक्दैनौँ। दुःख त हाम्रो साथी हो, दुःखले सधैँभरि पिच्छा गर्छ। त्यसलाई नआइजो नआइजो, जा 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 भनेर धकेल्दा पनि त्यो दुःख हाम्रो पिच्छा गर्छ र त्यही दुःखको सहारामा बाँच्नुपर्छ। त्यो दुःख हाम्रो साथी पनि हो, साथी पनि हो दुःख। दुःखले चाहिँ धेरै सहयोग गर्छ। दुःखले नै मान्छेलाई जिन्दगी भन्ने चिनाउँछ दुःखले। र सुख त दुई दिनको पाहुना हो, सुख आउँछ, एकछिन आउँछ र उठेर गइहाल्छ। तर जिन्दगी त्यो साथी त दुःख नै हो नि, होइन र? अहिले जसरी तपाईँ दुःखले बाँच्नु भएको छ नि, त्यो साथी हो नि त, त्यो तपाईँसँगै छ त्यो दुःख, होइन?
हजुर।
त्यस कारणले आत्तिनु हुँदैन। तपाईँको छोरीलाई हामी पनि सकेको चाहिँ गर्नेछौँ। अनि तपाईँको के आफन्तहरूको के भनाइ छ?
त्यसलाई औषधि गरेर नि के हुन्छ र, औषधि नगरे नै हुन्छ, बाँच्ने भए पो औषधि गर्नु, नगर्दा नि हुन्छ भन्ने सोच धेरै
आफन्तहरूको भनाइ चाहिँ त्यस्तो छ।
अब कसैले आँट अँधेर दिने, अब यस्तो गरौँ भन्ने कोही पनि निस्केन। मैले अहिलेसम्म एक्लै नै गरेँ, एक्लै नै गरिरहेको छु।
तपाईँको माइतीको के छ राय?
माइतीको ठिकै छ।
माइतीबाट के भन्नुहुन्छ?
सकेसम्म गर्ने औषधि भन्नुहुन्छ।
सकेसम्म आफ्नो छोरी हो, लगेर फाल्न सकिँदैन होइन, आफूले सकेको त गर्नु पऱ्यो होइन।
हजुर,
अब मर्छ रे भनेर त्यत्तिकै छाडिदिनु पनि भएन नि होइन, आफूले सकेको सकेसम्म होइन, आमाको मन होइन।
छोडिदिनु भएन भन्नुहुन्छ उहाँहरूले नि भन्नुहुन्छ, अब हुने जस्तो छैन, नगर्दा नि हुन्छ भन्ने कुरा निकाल्नुहुन्छ घरतिर पनि माइततिर पनि। अब म रुँदै हिँडेको देखेर अब सकेसम्म गर्छस् भने गर भन्ने निस्काउनुहुन्छ।
अहिले कुन स्टेजमा पुगेको छ यो?
पहिला त सकियो, औषधि नै सकिएको के अरे, अब अहिले चाहिँ फेरि 4% रोग बढेर अनि म फेरि काठमाडौँ, खास त म बाहिर जान लागेको, बाहिर जाने पनि अब लगानी नै हुनुपर्ने भएर नि म चाहिँ यहीँ काठमाडौँमै बसेँ। बस्दाखेरि छोरीलाई पनि अब 4% रोग बढेर आयो, जान पनि पाएन यसले गर्दा नि। अनि
बाहिर नानीको कारणले गर्दाखेरि बाहिर जान पनि सक्नु भएन र यो अवस्थामा जाने कुरा पनि भएन होइन।
हजुर, यसलाई हेरिदिने यसरी मैले जस्तो हेरचाह गर्ने मान्छे चाहिँ कोही पनि भएन।
जसरी आमाको मन आमाले जस्तो कसले गर्न सक्छ र होइन र? आमाको मन जस्तो दर्शक आमाको मन जस्तो हुँदैन, अरू कसले हेर्न त हेर्छन्, तर जसरी आमाको ममता र आमाको मायाबाट जसरी बच्चाले माया पाएको हुन्छ त्यसरी हुँदैन। दर्शक पनि हामीलाई तपाईँले हेरिरहनु भएको छ हामीलाई, हामी छौँ अहिले यतिखेर हाम्रो साथी online television, bank media, Nur seven star, त्यसै गरी profile television and news media, हामी एक साथमा छौँ। तपाईँको भर्खरै चाहिँ सामाजिक सञ्जालमा तातेका घटनाहरू थुप्रै छन्। तपाईँले हेमा श्रेष्ठ जो उर्ली उर्ली कराएकी छन्, सहयोग आएर कसले खाइदियो रे, कहाँबाट खाइदियो रे, कताबाट खाइदियो रे भनेर वाद विवादमा झगडा भइरहेको अवस्था छ सामाजिक सञ्जालभरि। जो हिरोइन जस्तै छन्, कपाल सिल्की पार्दै फरफराउँदै सहयोग मागिरहेकी छन् र तपाईँहरूले पनि सहयोग गरिरहनु भएको छ। दर्शक तपाईँले देखिरहनु भएको छ सावित्रा बराल जो आँसु बगाइरहेकी छन्, आफ्नो छोरीको लागि भिख मागिरहेकी छन्। तपाईँले सावित्रा बराल जस्ता धेरै सावित्रा बरालहरू छन्। अर्को पनि मैले चाहिँ तपाईँलाई अर्को एउटा बिमारी पनि ल्याउँदैछु दर्शक, जोसिता सिमखडा, जसको दुवै नेत्र गुमेको छ, उहाँको दुवै मृगौला किडनी फेल भएको छ। यस्तो अवस्थाको बिमारी पनि हुन्छ मसँग थुप्रै हुनुहुन्छन्। यसरी मसँग थुप्रै हुनुहुन्छ, थुप्रै आउँदै हुनुहुन्छ मसँग। तपाईँको साथ र सहयोग, तपाईँले सहयोग गर्नुहुन्छ, देश विदेशबाट तपाईँले सहयोग गर्नुहुन्छ नि। तपाईँले हेमा श्रेष्ठ जस्ता धेरैलाई चाहिँ तपाईँ उद्धार गर्नुहुन्छ। कसैले भाइरल जोडी भनेर घर पनि बनाइदिने बाचा गर्नुहुन्छ। हेर्नुहोस् त, सावित्रा बराल जस्ता हामी छन्, राधिका बराल जस्तो त्यो नानी कटिली मुना जसले जीवन त्यो मरणको दोसाँधमा सङ्घर्ष गरिरहेकी छन्। कतिखेर कतिखेर त्यो दैव निष्ठुरी दैवले झुक्क्याउने हो, न त सावित्रा बराललाई थाहा हुनेछ न त हामीलाई थाहा हुन्छ। कतिखेर त्यो झुक्क्याउँछ, त्यो दैवले, त्यो पापी निष्ठुरी कालले झुक्क्याउँछ होइन। कति पीडा भएको होला आमालाई, कति पीडा भएको होला आमाको मन जस्तो भन्नु पनि हामीलाई। अरूलाई यसरी चिन्ता छैन जसरी आमालाई चिन्ता छ। उहाँको स्वयं उहाँको चाहिँ नानीको बाबालाई पनि त्यति चिन्ता भएको जस्तो लाग्दैन उहाँको कुरा सुन्दाखेरि। आमालाई जति पीडा छ, आमालाई जति दुःख छ, त्यो गर्भमा 9 महिनासम्म गर्भमा राखेर उहाँले जन्म दिनुभयो, त्यो पीडा त छँदैछ। त्यस पछाडिका पीडा, त्यसपछिका भोगाईहरू छन्। तपाईँ हामी सहयोग गर्ने भनेर सहयोगी बन्छौँ, सहयोगी हातहरू चाहिँ का कुराहरू गर्छौँ, देश विदेशबाट सहयोग गर्ने कुराहरू। कसैले घरमा बाँदर पालेर पनि सहयोग माग्ने गर्छन्। दर्शकवृन्द, तपाईँले धेरै सहयोग गर्दै आउनुभएको छ, तपाईँ भगवान् हुनुहुन्छ, तर तपाईँ सही ठाउँमा सहयोग गरिरहनु भएको छ त एकपल्ट छातीमा हात राखेर मनन गर्नुहोस् त, तपाईँले सही ठाउँमा तपाईँको सहयोग पुगेको छ। म त यहीँबाट विरोध गर्छु हेमा श्रेष्ठ जस्तै, जो कि मैले सामाजिक सञ्जालमा बोल्दै आएको छु मैले हेमा श्रेष्ठको बारेमा, होइन? ल हेमा श्रेष्ठलाई र यी नानीलाई एक ठाउँमा एउटा तराजुमा राखेर जोख्नुहोस्, तपाईँको सहयोगी हातहरूको कुरा गर्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, हेमा श्रेष्ठलाई सहयोग गर्नेहरू तपाईँहरू, थुक्क लाज लाग्छ मलाई त। तपाईँको मन, तपाईँको हात चर्केर बोलेर भन्नुहोस्। तपाईँको एउटा सामाजिक अभियन्ता पनि हो, तपाईँको सहयोगी हातहरू हेमा श्रेष्ठको अनुहार देखेर सहयोग गर्नेहरू तपाईँहरू। हामी उठाउँछौँ यस्तो आवाज, हामीले सकेको गर्छौँ, यो नानीको लागि गर्छौँ, हामी गर्छौँ गर्छौँ गर्छौँ। तपाईँले अलिकति तपाईँको मनमा छ भनेदेखि तरुणीको अनुहार हेरेर सहयोग गर्नेहरू तपाईँहरू। आज हेर्नुहोस् त यो राधिका बरालको जीवन, यो सावित्रा बरालको जिन्दगी हेर्नुहोस् त। तपाईँका यहाँसम्म तपाईँको ध्यान केन्द्रित हुन्छ कि हुँदैन? अब हामी हेर्छौँ। र फेरि म कुराकानी जोड्न चाहन्छु। अब तपाईँको जुन बाहिर जाने भन्नुभयो, बाहिर जानको लागि नानीले दिँदैन भन्नुभयो, तपाईँको यो अवस्था छ, नानुलाई कसरी हुन्छ?
बचाउने त तपाईँको मनमा छ नि, होइन?
छ।
होइन,
यस्तोमा 7 वर्षसम्म मैले बचाइआएँ, जसरी दुःख सुख काटेर भए पनि। अब अझै पनि छ, मलाई आश त छ अझै पनि।
आश छ नि।
हजुर।
डाक्टर साहबहरूको भनाइ के छ?
सन्चो हुने खालको रोग छ, औषधि गरेर गर्दा हुन्छ।
औषधि गऱ्यो भने ठिक हुन्छ भन्नुहुन्छ?
हजुर।
हामीले यसरी हामीसँगै लागि परेर तपाईँ सहयोग हामी जुटाउन लागि पऱ्यौँ र चाहिँ लागि पर्नु पऱ्यो भने तपाईँ लागि पर्नुहुन्छ नि, होइन?
पर्छु।
जे जसरी हुन्छ हामी सहयोग जुटाउनेतिर लागेर नानुको जीवनको लागि भिख माग्दै विभिन्न मन भएका हुनुहुन्छ, जस्तो सानो मन भएका पनि छैनन्, निष्ठुरी पनि छैनन्, होइन? हामी नेपाली चाहे देशमा होस् चाहे विदेशमा बसेर पनि मन छ, होइन, सहयोग गर्नुहुन्छ देशबाट विदेशबाट जहाँ जहीँबाट नेपालीको त मन छ कि जे भए पनि मन छ। तर तपाईँहरूलाई मैले अहिले चिच्याएर भने तपाईँ देश विदेशमा पसिना रगत बगाएर चाहिँ तपाईँको कमाउनु भएको छ, यस्तो ठाउँमा तपाईँको अलिकति सहयोग पाइयो भनेदेखि, अलिकति तपाईँले सहयोग गर्नुभयो भनेदेखि तपाईँको सहयोग सही ठाउँमा भएको मान्छौँ हामी। तपाईँले सहयोग गरिरहनु भएको छ नि गर्न त, तपाईँ आफ्नो छोराछोरीको आफ्नो श्रीमतीलाई पठाउने पैसा एक छाक त्यहाँ एक दिनको तलब अथवा एक छाक नखाएर तपाईँले सहयोग त गर्नुहुन्छ, तपाईँले पठाउनुहुन्छ नि। तर तपाईँको सहयोग हेमा श्रेष्ठ जस्ता मान्छेहरूमा आइपुग्छ, पुण्य गौतम जस्तोको हातमा आइपुग्छ, अन्यथा नलागोस् दर्शकवृन्द, त्यस्ता व्यक्तिको हातमा आइपुग्छ जो कसैको भाइरल जोडीको घर बनाइदिने कुरामा पुग्छ तपाईँहरूको सहयोग। आश्चर्य लाग्छ मलाई तपाईँहरूको मन देख्दा। तपाईँहरू थुप्रै छन्, अनाथ छन्, असहाय छन्, यस्ता चाहिँ नानीहरू छन् जो असहाय, अन्धा, अपाङ्ग धेरै छन्, यस्ता रोगीहरू धेरै छन् जसले किडनी गुमाएकाहरू भए, ब्लड क्यान्सरका रोगीहरू धेरै छन्। तपाईँहरूलाई म लाइन लगाइदिन्छु, सक्नुहुन्छ तपाईँले सहयोग गर्न? तपाईँको मन एकपटक तपाईँको मन हेर्ने बेला आएको छ, तपाईँको मन विचार गर्ने बेला आएको छ। यतिखेर यो नानी छिन्, म नानीको बारेमा बारम्बार, अर्को एकजना सीता सम्पदा पनि हुन्छ, उहाँको बारेमा बारम्बार तपाईँलाई म अपडेट गराइरहनेछु। अब हेर्छु म तपाईँको मन कस्तो छ। म तपाईँको यो हामीले यो भिडियो सार्वजनिक गर्दा, यो दुखान्त भिडियो हामीले सार्वजनिक गरिसके पछाडि तल स्कोरमा लेखेको हुन्छ। हामी त्यसरी नै हामी सिधा सिधा चाहिँ तपाईँको तल चाहिँ तपाईँको ठेगानामा अथवा तपाईँको नम्बर हामी कन्ट्र्याक्ट अथवा अलि पछाडि चाहिँ हामी खाताको व्यवस्था, खाता खोल्नु भएको छ? खाता छ
नानीको पहिला त थियो, अहिले चाहिँ छैन।
हजुर? भनेपछि उहाँलाई हामी खाता पनि खोल्न लगाउँछौँ र त्यो खातामा सिधै तपाईँले सक्नुहुन्छ। हामी लागि पर्नेछौँ। देश विदेशमा तपाईँ रहनुभएको तपाईँको मन, तपाईँको नेपाली मन भने नि मैले कमाउनु छ भने चाहिँ हेर्नेछौँ हामी तपाईँको मन यतिखेर तपाईँको चाहिँ तपाईँको हेमा श्रेष्ठलाई गर्ने सहयोग र यसरी राधिका बराललाई गर्ने नानी, अबोध सानी नानी जसलाई आफ्नो पूर्ण रूपमा पनि थाहा छैन, मलाई के रोग लागेको छ भने पनि मलाई थाहा छैन, के थाहा बिचरा यो अबोध बालिकालाई भन्छन् ब्लड क्यान्सर भएको छ अरे। तर ब्लड क्यान्सरले के गर्छ, ब्लड क्यान्सर भनेको के हो, ब्लड क्यान्सरसँग कसरी सङ्घर्ष गर्नुपर्छ, ब्लड क्यान्सरले कतिखेर के गर्छ, के थाहा अबोधी राधिका बराललाई के थाहा दर्शक पनि? तपाईँलाई थाहा छ, मलाई थाहा छ र के आमालाई थाहा छ, हामीलाई मात्र थाहा छ यो रोगको विषयमा। यो बहुत नानीलाई के थाहा? यिन त भविष्य कर्णधार, भर्खर 9 वर्ष भने कलिली, यिनको जिन्दगी छ, लामो जिन्दगी छ। यिनी देशको लागि एउटा योग्य एउटा नागरिक बन्छ, उनको बाँच्ने अधिकार छ, जिउने अधिकार छ र ठुलो भएर यो देशको एउटा चाहिँ केही गर्न सकेन भनेदेखि, तपाईँ हाम्रो सानो सहयोगले केही भयो भनेदेखि। अब करिब हामी कार्यक्रमको लगभग अन्तमा छौँ हामी। अब यसरी मैले बोलिरहँदाखेरि तपाईँको मनमा के भइरहेको छ?
अब एकदम दुःख लागिरहेछ। यसरी यस्तो गर्नुपर्छ भन्ने अहिलेसम्म कोही आउनु भएको थिएन होइन। मलाई पनि हजुर यस्तो गर्नुपर्छ।
हजुर, पहिलोपटक म हो, मलाई के भन्नुहुन्छ त तपाईँ?
एकदम म एकदम मान्छु तपाईँलाई, एकदम म आफ्नो दाइभन्दा मेरो बाआमा, मेरो सासू ससुरा, मेरो कोही पनि यत्तिको भएन बरु यति हस्पिटल बस्दा त्योभन्दा म माथि मान्छु दाइ तपाईँलाई। यसरी गर्नुपर्छ, यसरी बोल्नुपर्छ, यस्तो हुन्छ, हामी गर्छौँ भन्ने एउटा नगरे पनि गर्न त गरिराख्नु भएको छ होइन, नगरे नि एउटा मनमा चाहिँ एकदम ऊ राखिदिनु भयो कि मेरो लागि, त्यही नै ठुलो कुरो छ मेरो लागि होइन।
हामी सकेको सहयोग गर्नेछौँ तपाईँलाई, कसरी सहयोग जुटाउने हामी सल्लाह गरौँला होइन, के गरी गर्न सकिन्छ, देश विदेशमा कार्यक्रम गर्नुहुन्छ कि अथवा के गर्नुहुन्छ। म त एउटा कलाकार पनि हुँ, अनि के गर्न सक्छौँ हामी हाम्रो टिम छ, हामी के गरी गर्न सक्छौँ, कसरी गर्न सक्छौँ। तपाईँलाई हामी सकेको सहयोग नानुको लागि हामी पनि सङ्घर्षरत रहनेछौँ। नानीको जिन्दगीसँग, नानीको त्यो कालसम्म पुगेर, त्यो मृत्युसम्म पुगेर खोसेर ल्याउने खोसेर ल्याउने प्रयास गर्नेछौँ हामी। त्यो मृत्युसँग चाहिँ खोज्ने प्रयास गर्नेछौँ हामी नानुको लागि। र तपाईँले पनि हामीलाई साथ दिनुपर्नेछ, सहयोग गर्नुपर्छ। दर्शकवृन्द, तपाईँ देश विदेशमा जहाँ हुनुहुन्छ, हामी तलको यो भिडियोको तल एउटा स्कोर हामी राख्नेछौँ, नम्बर पनि राख्नेछौँ, हामी तल राख्नेछौँ र तपाईँले आफ्नै सकेको सहयोगको हामी अपेक्षा गर्नेछौँ र बाँकी अपडेट हामी पटक पटक अपडेट हामी जारी गर्नेछौँ, जारी गर्दै जानेछौँ। र अहिले देश विदेशबाट हेरिरहनु भएको छ हामीलाई, तपाईँ के भन्न चाहनुहुन्छ?
देश विदेशमा हुने दाइ भाइ साथीभाइहरू सबैलाई म यही भन्न चाहन्छु कि अब तपाईँहरूले सक्ने सहयोगहरू सक्नुहुन्छ भने गर्नु।
आफ्नो छोरी बचाउनको लागि
हजुर, बचाउनको लागि हो।
सहयोगको अपेक्षा गर्नुहुन्छ होइन?
हजुर।
दर्शकवृन्द, तपाईँले अनुरोधलाई स्वीकारिदिनुहोला र मनन पनि गरिदिनु होला। अघि म च्याठिएर गराएँ, हुन पनि हो। हेमा श्रेष्ठ जस्ता व्यक्तिलाई जो कि तपाईँको कारमा हिँड्छिन्, भिआइपी ठाउँमा गएर खाना खान्छन्, होटल साङ्ग्रीमा गएर मोमो खान्छन्, सानो ठाउँमा बस्दै बस्दैनन् उनी है। तपाईँले दिएको सहयोगको पैसाले रक्सी खान्छन्, कपाल सिल्की पारेर ब्रान्डेड कपडाहरू लगाएर होइन। अनिखेरि यसै गरी सामाजिक सञ्जालमा झगडा गर्छन्। फेरि उहाँहरूको कारोबारमा के के तलमाथि हुन्छ, त्यसपछि मिडियाबाजी हुन्छ, झगडा हुन्छ, यहाँ चाहिँ मिडियाबाजी चलिरहेको हुन्छ, जसले गर्दा हामी पनि बोल्न बाध्य हुन्छौँ, बोलिरहेका हुन्छौँ। किन बोलिरहेका हुन्छौँ दर्शकवृन्द? सामाजिक विकृति चिन्हको लागि। हरि उदासी एउटा समाजसेवी मात्रै होइन, एउटा कलाकारी मात्रै होइन, एउटा सामाजिक अभियन्ता पनि हो। हामी समाजका विकृत र विसङ्गतिलाई चिर्दै जान्छौँ, चाहे आँधी हुरी आओस्, जेसुकै आओस्। तपाईँहरूले नराम्रा कमेन्ट गर्नुहोस्, हामीलाई गाली गर्नुहोस्, तर सही कुरा ल्याउँछौँ, सत्य कुरा ल्याउँछौँ, तथ्य कुरा ल्याउँछौँ। हामी कुनै आँधीबेरीसँग डराउँदैनौँ, हामी कुनै हुरी बताससँग हामी अत्तालिँदैनौँ। हामी यसरी अगाडि बढिरहेका हुन्छौँ जहिलेसम्म तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। सबै दर्शकहरू नराम्रा छैनन्, माया गर्नुहुन्छ, धेरैले माया गर्नुभएको छ। नबुझ्ने केही अबुझहरूको लागि हामी के भन्नु छ दर्शकवृन्द? तपाईँलाई त म भन्दै आएको छु, तपाईँ त मेरो भगवान् हुनुहुन्छ, चाहे मलाई गाली गर्नुहोस् चाहे माया गर्नुहोस्। म चलचित्र निर्माण गर्छु, तपाईँले हेरिदिनुपर्छ। म गीत गाउँछु, तपाईँले सुनिदिनुपर्छ। म सङ्गीत गर्छु, सुनिदिनुपर्छ। हरेक पाइला पाइलामा तपाईँ मेरो भगवान् हुनुहुन्छ। त्यस कारणले भगवान्हरूलाई मेरो अनुरोध छ, जाँदा जाँदै यी अबोध बालिकाको लागि सहयोग गरिदिनु होला। सावित्रा बरालले का आँसुलाई बुझिदिनु होला, जसरी हाम्रो अगाडि आँसु बगाउनु भयो उहाँको आँसुलाई बुझिदिनु होला। यो बहुत राधिका बरालको लागि सहयोग गरिदिनु होला भन्दै आज यो बसाइबाट बिदा हुन चाहन्छु। हाम्रो साथी अनलाइन टेलिभिजन, त्यसै गरी म्याङ मिडिया, त्यसै गरी नुर सेभेन स्टार, त्यसै गरी profile television and news media, हामीलाई यस्तै यस्तै भिडियोहरू हामी चाहिँ तपाईँलाई पस्काउँदै जानेछौँ। दुःखका भिडियोहरू, दुःखको कथाहरू हामी तपाईँलाई पस्काउँदै जानेछौँ, देखाउँदै जानेछौँ, तपाईँको सहयोगको अपेक्षा पनि गर्नेछौँ भन्दै आज यो बसाइबाट बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, जय होस्।